साथीहरू नमस्ते अनि स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू सधैँ जस्तै आज पनि तपाईँहरूलाई मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला। साथीहरू एकदमै धेरैजनाको डिमान्ड आइसकेको छ। 200 जना रेस्टुरेन्टमा कुकको लागि भनेर 200 जना नेपाली कामदारको माग आइसकेको छ। कृपया भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला, कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावर यसको डिमान्ड गएको छ, साथै कहिले यसको अन्तर्वार्ता छ भनेर सम्पूर्ण जानकारी दिनेछु। तपाईँहरू पनि रेस्टुरेन्ट अथवा होटल लाइनमा काम गर्न इच्छुक हुनुहुन्छ र अनुभवी हुनुहुन्छ भने चाहिँ यो डिमान्डमा आउन सक्नुहुन्छ। एकदमै राम्रो हुनेछ तपाईँहरूलाई, किनभने रेस्टुरेन्ट लाइनहरू एकदम चलिराख्ने हो। 12, 13, 14, 15 घन्टासम्म नि खुल्लै हुन्छ रेस्टुरेन्ट लाइनहरू। त्यसैले एकदम राम्रो कमाइ हुने सम्भावना पनि एकदम उच्च हुन्छ रेस्टुरेन्ट लाइनमा। साथीहरू कुन मेन पावरमा डिमान्ड गएको छ, कहिले अन्तर्वार्ता छ र कहिले एप्रुभल भएको सम्पूर्ण जानकारी तपाईँहरूलाई जस्ताको तस्तै दिनेछु, जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्ड हो। भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईँहरूले यस च्यानल मार्फत यस्तै यस्तै नयाँ नयाँ डिमान्डहरू विभिन्न क्षेत्रको जुन वैदेशिक रोजगार विभागले प्रकाशित गर्छ, होटल लाइन होस् वा रेस्टुरेन्ट, फ्याक्ट्री वर्कर लगायत सम्पूर्ण डिमान्डहरू जस्ताको तस्तै वैदेशिक रोजगार विभागले प्रकाशित गर्न साथ तपाईँहरूले भिडियो मार्फत यस च्यानलमा हेर्न सक्नुहुनेछ। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला, महिला पुरुष सबैले, किनभने महिलाहरूको डिमान्ड पनि आउन साथ जानकारी दिइरहेको छु विगतका दिनहरूमा र आगामी दिनहरूमा पनि अवश्य नै दिनेछु। धेरै फ्याक्ट्री लाइनहरूको डिमान्ड भटाभट गइरहेको छ अहिले। तपाईँहरूले अगाडिको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ डिमान्डको भिडियो हेर्नलाई चाहिँ सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। आउनुहोस् साथी सुरु गरौँ, कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ, कहिले अन्तर्वार्ता छ र कहिले एप्रुभल भएको सम्पूर्ण जानकारी जस्ताको तस्तै देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ मलेसियामा रोजगार भनेर कम्पनीको नाम अथवा रेस्टुरेन्टको नाम भनौँ न, कम्पनीकै नाम भनौँ, टेक ग्रेन रेस्टुरेन्ट SDN BHD, take grain restaurant SDN BHD भनेर यहाँ डिमान्ड गइसकेको छ रेस्टुरेन्टको लागि। र यसको एप्रुभल डेट यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले 2026 फेब्रुअरी 17 तारिक यो एप्रुभल भएर प्रकाशित भएको डिमान्ड हो। 2026 2 महिना 17 तारिक एकदमै नयाँ डिमान्ड हो, नयाँ एप्रुभल भएको डिमान्ड हो। तपाईँहरू पनि यहाँ देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ एलटी नम्बर देख्न सक्नुहुन्छ। यो एलटी नम्बर प्रयोग गरेर तपाईँहरूले वैदेशिक रोजगारको वेबसाइटमा हेर्न सक्नुहुन्छ। 339136, 339136, यो एलटी नम्बर तपाईँहरूले वैदेशिक रोजगारको वेबसाइटमा चेक गर्न सक्नुहुन्छ यो डिमान्ड सत्य छ कि छैन। यो डिमान्ड यो एलटी नम्बर प्रयोग गरेर हेर्दा तपाईँहरूले सम्पूर्ण विवरण जस्ताको तस्तै देख्न सक्नुहुन्छ। कहिले एप्रुभल भएको हो, के कामको लागि हो, कतिजनाको माग हो र कुन कम्पनी हो अथवा कुन रेस्टुरेन्टको हो, त्यो नाम पनि सबै देख्न सक्नुहुन्छ। त्यसैले प्रयोग गरेर हेर्नुहोला तपाईँहरू पनि। र मेन पावरको नाम पनि त्यहाँ आएको हुन्छ, कुन मेन पावरमा डिमान्ड गएको छ भनेर, साथै तलब कति छ भन्ने पनि सबै देख्न सकिन्छ भनौँ न। सम्पूर्ण विवरणहरू एलटी नम्बर प्रयोग गरेर हेर्न सकिन्छ। जुनसुकै देशको होस्, त्यो यदि वैदेशिक रोजगार विभागले स्वीकृति दिएर एलटी नम्बर प्राप्त भएको छ भने सम्पूर्ण विवरणहरू हेर्न सकिन्छ, जुनसुकै देशको पनि, जुनसुकै डिमान्डको पनि। त्यसै गरी कामदारको पद भनेको छ, कुक भनेको छ। सङ्ख्या चाहिँ कतिजना, 200 जनाको माग भइआएको छ रेस्टुरेन्टको लागि। कुकको भनेको छ 200 जना कुकहरूको माग भइआएको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ रेस्टुरेन्ट लाइनमा काम गर्न भने एप्लाई गर्न सक्नुहुन्छ, अथवा केही अनुभवी पनि हुनुहुन्छ भने झन् राम्रो हुनेछ। मेन पावरमा बुझ्नुहोला, त्यसको बारेमा विस्तृत रूपमा चाहिँ मैले चाहिँ हल्का डिमान्ड सम्बन्धी जानकारी मात्रै दिएको छु, जस्ताको तस्तै। विस्तृत रूपमा चाहिँ तपाईँहरू मेन पावरमै बुझ्न सक्नुहुन्छ। र बेसिक तलब भनेको चाहिँ 1700 नै हो। यो भनेको 8 घन्टा 6 दिन, दिनको 8 घन्टा र हप्ताको 6 दिन काम गरे बापत पाउने तलब हो 1700 भनेको चाहिँ। खाने सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि 2 वर्षको। रेस्टुरेन्ट लाइनमा काम गरिसकेपछि हल्का फुल्का नास्ता त भइहाल्छ, अब खानाको व्यवस्था चाहिँ छैन भनेको छ। र अन्तर्वार्ता मिति भनेको छ 2082 11 14, 2082 11 14 भनेको छ। अनि 2026 फेब्रुअरीको 26 तारिक मेन पावरकै कार्यालयमा चाहिँ अन्तर्वार्ता छ। 14 गते भनौँ न, नेपालको 14 गते र अङ्ग्रेजी मिति अनुसार 2026 फेब्रुअरीको 26 तारिक मेन पावरकै कार्यालयमा अन्तर्वार्ता हुनेछ। यदि इच्छुक हुनुहुन्छ भने तपाईँ पनि मेन पावरमा गएर बुझ्न सक्नुहुनेछ। र मेन पावर भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू पनि, मोन्टेज ओभरसिज प्राली, मोन्टेज ओभरसिज प्राली भनेको छ। अनि यहाँ विभिन्न टेलिफोन नम्बरहरू पनि देख्न सक्नुहुन्छ। मोबाइल नम्बर पनि दिएको छ, 970919393108। तपाईँहरूलाई मोबाइल नम्बरमा सजिलो होस् भनेर यहाँ मोबाइल नम्बर पनि दिएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ यस रेस्टुरेन्ट लाइनमा काम गर्नको लागि अथवा कहीँ कुकको काम पनि गर्नु सक्नुभएको छ भने झन् एकदम सजिलो हुनेछ तपाईँहरूलाई। बुझ्नुहोला मेन पावरमा गएर त्यही अनुसार तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। 200 जना पुरुषहरू कुकको लागि यो रेस्टुरेन्टको कामको लागि हो। रेस्टुरेन्टमा कमाइ राम्रो पनि हुनसक्छ, किनभने रेस्टुरेन्टहरू एकदम धेरै चल्ने गर्दछ यहाँ। किनभने यहाँको मान्छेहरू सबै आफ्नो आफ्नो अफिस, आफ्नो अफिसमा त होइन, काम अफिसहरूमा लाइनमा अथवा विभिन्न क्षेत्रमा काम गर्ने र खाना पकाउन टाइम नहुने भएकोले रेस्टुरेन्टमै हुन्छ, प्रायः जसो रेस्टुरेन्टमै हो पकाएर किनेर खानेहरूको मात्रा बढी छ, किनभने बाहिरको मान्छेहरू पनि धेरै छ यहाँ काम गर्ने र पकाएर खान नभ्याउने हुनाले रेस्टुरेन्ट लाइनहरू एकदम चलेको हुन्छ। म पनि यतै भएकोले यहाँ देखिराखेको कुरो हो, त्यसैले भनेको हो। त्यसैले राम्रो कमाइ हुन सक्ने सम्भावना चाहिँ धेरै हुन्छ रेस्टुरेन्ट लाइनमा। त्यसै तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। अब तपाईँलाई के कस्तो लाग्छ त्यही अनुसार एप्लाई गर्नुहोला। हवस् त, फेरि अर्को भिडियोमा भेटौँला।
साथीहरू, भिडियो हेरिसक्नुभयो, साथीहरूलाई पनि एकदम इच्छा लाग्छ भने रेस्टुरेन्ट लाइन अथवा होटल लाइनको, रेस्टुरेन्ट लाइनको डिमान्ड हो यो चाहिँ। रेस्टुरेन्टमा 200 जना पुरुषहरूको माग भइआएको छ। यदि तपाईँहरू पनि अनुभवी हुनुहुन्छ अथवा इच्छुक हुनुहुन्छ भने चाहिँ मेन पावरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू वैदेशिक रोजगारको डिमान्ड सम्बन्धी जुन वैदेशिक रोजगार विभागले प्रकाशित गर्छ यी डिमान्डहरू जस्ताको तस्तै जानकारी गराउनेछु भिडियो मार्फत। च्यानलमा सब्सक्राइब गरेर च्यानलमा जोडिराख्नु होला। हवस् त, धन्यवाद। फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला।